कसरी अब डाइरेक्सनमा आइपुगेँ, एउटा संयोग मान्छु यो। मलाई कहिले पनि लागेको थिएन कि एउटा बिन्दुमा पुगेर चाहिँ म चलचित्रमा चाहिँ निर्देशन गर्न पुग्छु भन्ने। संयोग हुँदो रहेछ मान्छेको जीवनमा, जहिले कहिलेकाहीँ नसोचेको कुरा हुन पुग्दो रहेछ, विशेष गरेर। तर एउटा समयपछि समयले मान्छेलाई कता कताबाट चाहिँ कुनै अर्को बाटोमा डोराउन पुर्याउँदो रहेछ। म इमान्दार हुन सकेँ भने सायद सबैभन्दा बढी सन्तुष्टि यो फिल्मसँग आबद्ध भएर मलाई हुन सक्नेछ र म सन्तुष्ट भएँ भने मलाई लाग्छ मैले दर्शकहरूलाई पनि त्यो सन्तोषको प्रसाद बाँड्न पाउँछु होला, सेयर गर्न पाउँछु जस्तो मलाई लाग्छ।
र उहाँ नेपाल एकाडेमीका प्राज्ञ तथा नाटक विभागका प्रमुख पनि हुनुहुन्छ रमेश रञ्जन झा। म उहाँलाई शुभकामना तथा आफूले निभाउन लागेको भूमिकाका बारेमा पनि दुई शब्द भनिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। निर्माता, निर्देशक तथा कार्यक्रमका प्रमुख अतिथि चलचित्र सङ्घका अध्यक्षज्यूहरू, कलाकर्मी, फिल्मकर्मी तथा पत्रकार मित्रहरू सबैजनालाई हार्दिक नमस्कार। सबभन्दा पहिला त म यो सम्पूर्ण टिममा, जुन टिममा म पनि कुनै न कुनै रूपमा एउटा कलाकारको रूपमा आबद्ध छु। केही वर्षसम्म अगाडिको स्थिति केही फिल्महरूको मात्रै हामी छोडिदियौँ भने वस्तुत अवस्था कस्तो थियो भने एउटा निश्चित फ्रेमभित्र, एउटा परिधिभित्र हामी थियौँ। त्यो एउटा सकारात्मक त्यसको पक्ष र एउटा सकारात्मक सन्देश लिएर आउँछ भन्ने अपेक्षासहित, शुभकामनासहित र नेपाली सिनेमाको शुभ होस् भन्ने भावना व्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
र आफ्नो अनुभव र गर्न लागेको कामका बारेमा दुई शब्द राखिदिनु हुनका लागि म यस चलचित्रका कलाकार निश्चल बस्नेतज्यूलाई निम्त्याउन चाहन्छु।
डाइरेक्सन दिनु सजिलो थियो होइन, स्टोरी भन्नलाई सजिलो लाग्छ मलाई पनि। तर behind the scenes as an actor यो गर्नु भनेको it's a very big challenge for me. मेरो लागि चाहिँ एकदम ठुलो च्यालेन्ज हो। र यसलाई एक्सेप्ट गर्नलाई पनि अब अनुसारले भने पछाडि चाहिँ मलाई यो चिज, यो विधामा चाहिँ केही कुराहरू जान्न मन छ कि लाइक एक्ट गर्दाखेरि के गर्नुपर्छ होइन, र त्यो क्यारेक्टरमा हुनलाई you have to be in the moment भन्ने चिजहरू जुन हामीले पढेको थियौँ, फर्स्ट टाइम एक्सपिरियन्स गर्नलाई हो। र यसबाट चाहिँ धेरै ठुलो चिज मेरो लागि नहोला यो चिज होइन, र यसले पार्ने असर चाहिँ मेरो जीवनमा सायद ठुलो नै असर पार्छ होला। Because मलाई कुनै एक्टरलाई बुझ्नलाई या कुनै क्यारेक्टर डेभलप गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ भन्ने लागेर मैले यो चिज गर्न लागेको हो। हामी जसरी सोच्छौँ त्यसरी नै सोच्नुहुन्छ, तर अझ गहिराइमा बुझ्नु भएको छ, त्यत्रो काम गरेर आइसक्नु भएको छ, त्यो एक्सपिरियन्सले गर्दा obviously something very good is going to come out. म त्यो कुरामा चाहिँ एकदम होपफुल छु होइन। अनि सबैलाई अल the best भन्न चाहन्छु। अब सौगत दाईको जादु फेरि पनि हेर्न पाइन्छ। So let's hope for the best. Thank you.
सर्वप्रथम आज एउटा सिनेमा बन्दैछ, पक्कै पनि खुसीको कुरा हो र खुसी हामीले दिनदिनै धेरै मनाइरहेको अवस्था पनि छ। किनभने सिनेमा लगभग तपाईँहरूलाई म भन्न चाहन्छु, यो वर्षको दर्ता प्रक्रिया मात्र अहिलेको रेन्जमा पनि 300 क्रस भइसकेको छ, बनिन्छ जस्तो मलाई लाग्छ। यो बनिने सिनेमालाई मेरो शुभकामना, शुभेच्छा। र यो सिनेमामा थप एकजना निर्माता, नयाँ निर्माता प्रवेश गर्नुहुँदैछ, उहाँलाई पनि आज भ्यालेन्टाइनको दिन म स्वागत भन्न चाहन्छु सिनेमा उद्योगमा। उहाँले पनि केही बुझेरै आउनु भएको अवस्थाहरू छ होला, किनभने सिनेमा बनाउँदा केही न केही बुझेर आउनै पर्छ। सिनेमा त अहिलेसम्म म पनि बुझिरहेकै अवस्था छ, तर मेकिङका हेडलाइन्सहरू, एक्जिबिसन र डिस्ट्रिब्युसनका पार्टहरूलाई पनि हामीले केही न केही एउटा मेकर भइसकेपछि बुझेर आउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसले स्वयं आफूलाई त फाइदा गर्छ गर्छ, यो अहिले बिरामी भइरहेको नेपाली सिनेमा उद्योगलाई पनि त्यसले केही न केही ऊर्जा थप्छ जस्तो लाग्छ। फिटकेरी शब्द हाम्रो परिवेशमा, हाम्रो समाजमा एउटा दबाईको काम गर्छ, दबाई भन्ने बुझ्ने अवस्था पनि रहन्छ। टिपिकल नेपाली वर्ड छ, किन भन्दाखेरि अघि मैले अर्जुन भाइलाई सोधेँ, यो टिपिकल वर्ड राख्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि सबै साथीभाइहरू इङ्ग्लिसतिर गइसक्नुभयो, मैले पर्टिकुलर उहाँलाई पनि धन्यवाद यो शब्दको लागि। र यो बिमारी भइरहेको सिनेमा उद्योगलाई फिटकेरी भन्ने सिनेमाले केही न केही औषधि उपचार गरेर फेरि ऊर्जा थपोस् भन्ने मेरो शुभकामना, शुभेच्छा, धन्यवाद।
र सम्पूर्ण साथी आज पत्रकार साथीहरू यति व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू अग्रज मेरो ड्यासमा बस्नुभएका अरू अग्रजहरूलाई पनि यहाँ आइदिनु भएकोमा धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
कारण किन एउटा नामैले फिटकिरी होइन, किन एउटा सिनेमा उद्योगमा एउटा खस्केमला अवस्थामा छ होइन, त्यसलाई चाहिँ एउटा हुन्छ नि एउटा मेडिसिनको हिसाबले त्यो सोच बनाएर नै निर्माण गर्न लागेको।
भनेपछि चलचित्र क्षेत्रलाई उकास्न सक्छु सक्छु भन्ने कस्तो खालको चलचित्र?
सक्छु भन्ने आँट छ। यो अलिकति मतलब हुन्छ नि, फिटकिरी नामले चाहिँ जस्तो छ त्यसमा अलिकति क्यारेक्टर चाहिँ फिटकिरी भन्ने क्यारेक्टर हो भित्र होइन, र फिटकिरी मान्छेले सोच्दा एन्टिसेप्टिक भन्ने सोच्ला होइन, तर अलिकति फिटकिरी भन्ने भित्र एउटा क्यारेक्टर, एउटा सस्पेन्स क्यारेक्टर हो मेरो चाहिँ।
के हुन्छ भने त्यसलाई कसरी हलसम्म पुर्याएर अनि मैले जुन किसिमको फिल्म मेकिङ गर्न कोसिस गरिरहेको छु त्यसलाई कसरी त्यो अडियन्ससम्म पुर्याउने भन्ने चाहिँ र कस्तो किसिमको कन्टेन्ट भइदियो भने सायद त्यसले चाहिँ ठ्याक्कै हामीले देखाउन खोजेको कुरा र दर्शकले चाहेको कुराहरू चाहिँ मर्ज हुनसक्छ भन्ने चाहिँ हो। अनि सम्भवतः त्यही दृष्टिकोणलाई राखेर पनि स्क्रिप्ट अहिले बनाउँदाखेरि स्क्रिन डेभलप गर्ने बेलामा चाहिँ त्यो कुराहरूलाई चाहिँ ख्याल चाहिँ राखेको छु। मेरो लागि त्यो किसिमको चुनौती पनि हो र अब त्यो चुनौतीलाई अब आत्मस्वीकार पनि गर्नुपर्छ जस्तो लाग्छ, किनभने रिस्क नलिकन हामी अगाडि बढ्न चाहिँ सक्दैनौँ।
कलाकार डेब्यू भन्नाले यसरी एज अ कलाकार होइन, एउटा क्यारेक्टर रोल तपाईँले उमामा पनि अलिक एउटा सानो रोल गरेको छु, त्यो कुराको बारेमा थाहा छैन होला धेरै मान्छेलाई। र यो चिजलाई चाहिँ मैले आफ्नो एक्सपेरिमेन्ट या आफ्नो नलेज बढाउनलाई हो खास छैन। अनुभवसँग सिक्न पाइन्छ, त्योभन्दा राम्रो के हुनसक्छ र। यो क्यारेक्टर र क्यारेक्टराइजेसन कसरी गरिन्छ यो सबै कुरा चाहिँ मैले एक्टिङको यस पछाडि लाग्नुको कारण चाहिँ मलाई राइटिङमा सजिलो हुन्छ। अनि त्यो क्यारेक्टर बनाउनलाई जुन डेप्थ चाहिन्छ त्यो चिज चाहिँ एक्टरको त्यो क्यारेक्टरको रूपमा सोच्नुपर्छ र त्योलाई डेप्थ दिनलाई के गर्नुपर्छ भन्ने कुरा हो। त्यो एक्सपिरियन्स लिनलाई चाहिँ यो म आफ्नो पर्सनल एक्सपिरियन्स यहाँ गर्न गइरहेको
भनेपछि फिटकिरी मार्फत यहाँले स्टडी गर्दै हुनुहुन्छ।
हो। म आफूलाई हेल्प हुने काम गरिरहेको छु। एक्सपिरियन्स जति लिँदै गयो त्यो चिजले चाहिँ हेल्पफुल नै हुन्छ मलाई चाहिँ। म त्यो मान्छु कि जति एउटा फिल्डमा एक्सप्लोर गर्न सक्यो त्यो चिज राम्रो हुन्छ जस्तो लाग्छ।